एका देशमा एक आलु फौ बन्जार थियो। त्यस बन्जारका एउटी आमा बाहेक अरू कोही पनि जहान परिवार थिएनन्। दिनभरि पसलमा बसी आलु बेच्न ल्याएको जति किनेर थुपार्ने र आलु किन्न आउनेहरूलाई खुद्रा र थोक आलु बेच्ने गर्दथ्यो। यसरी आलुको व्यापार गर्दा गर्दा उसले आफ्नो ढुकुटी पनि निकै भरिसकेको थियो। यसरी उसको दिन प्रतिदिन उन्नति हुँदै आयो। तर के गरौँ, उसको एउटा खराब स्वभाव पनि रहेछ। त्यो हो उसको गाँजा खाने बानी। पसलमा मानिसहरू किनमेल गर्न आउनेहरूको घुइँचो एकातिर राखेर बीचबीचमा उसले आफ्नो हातमा गाँजा मल्दै गाँजाको चिलिम भरेर एक दुई सर्को गाँजा नतानी उसको चित्त बुझ्दैनथ्यो। फेरि गाँजा खाने ठाउँमा दुई चारजना अरू गँजेडी साथीहरू जम्मा हुनु स्वाभाविकै थियो। साथीहरू जम्मा भएपछि त झन गाँजाको सुरमा अनेक गफ चलिरहन्थ्यो। पसलमा किन्नेहरूलाई त्यसै अल्मलाएर राखी छाड्थ्यो। यसरी गाँजा खाने लत झन्झन बढ्दै गयो। हुँदाहुँदा उसले आलुको व्यापार गर्ने काम पनि अब वास्ता नगर्ने छाँट आइपुग्यो। दिनहुँ गँजेडीहरूको जमघट हुन्थ्यो। अनि उही गाँजा मलेर गाँजा चिलिम आलोपालो गर्दै चिलिम ढोगेर एक दुई सर्को गाँजा तानिन्थ्यो र गाँजाको धुवाँ निकालेर मस्त भई हिँड्थ्यो। यसरी गाँजाको सुरमा त्यो आलु बन्जार बोल्थ्यो, हेर साथीहरू, म मात्र एकपल्ट राजा हुन पाएदेखि मैले त आफ्ना गरिब दाजुभाइ सबैलाई दाम बाँडेर एकै रातमा धनी पार्थे। यस्तै गँजेडी कुरा गर्दै दिन बित्न थाल्यो। आखिरमा उसको आलु बेच्ने काम पनि बन्द भएर गयो। तर ग्राहकहरू पनि कोही आउँदैनथे। भरिसकेको ढुकुटी पनि रित्तिँदै गयो। धन भनेको कति टिक्ला र? हुँदा हुँदा अब उसँग काना कौडी पनि बाँकी रहेन। फलस्वरूप त्यस आलु बन्जार र उसकी आमाले धेरै दुःखको सामना गर्नु पर्यो। बिहान खाएर के खाने भन्ने समस्या पर्न थाल्यो। तैपनि त्यस आलु बन्जार गँजेडीले गाँजा खाने बानी छोड्न सकेन। दुःख भए पनि त्यसले दिनहुँ गाँजाको सुरमा फेरि यही भन्न थाल्थ्यो, म मात्र राजा हुन पाएको भए देशका सबै गरिबलाई धन बाँडिदिन्थे। एक दिन त त्यस गँजेडीले गाँजाको सुरमा त्यसरी राजा हुने उद्गार प्रकट गरिरहेको कुरा त्यस देशका राजाले थाहा पाएछन्। अब राजाले मनमा नै त्यस गँजेडी आलु पसलेको एकचोटि परीक्षा गरी हेर्नु पर्यो भन्ने विचार गरे। यही सोचेर राजाले आफ्नो एकजना आठ पहरियालाई बोलाएर हुकुम गरे, हेर, त्यो गँजेडीलाई खुब भाङ मिलाएर केही कुरा पिउन देऊ। भाङ लागेपछि ऊ मस्त निदाउनेछ। त्यसरी निदाएको बेलामा त्यस गँजेडीलाई बोराभित्र हालेर उसकी आमालाई थाहा नहुने गरिकन सुटुक्क यहाँ ल्याई पुर्याऊ। राजाको आज्ञा पाउने बित्तिकै आठ पहरियाहरू गएर त्यस गँजेडीलाई भाङ खुवाई भाङको सुरमा मस्त निदाएको मौका पारी त्यसलाई बोरामा बन्दी गरेर राजदरबारमा ल्याए। दरबारमा ल्याएर त्यस गँजेडीलाई असल असल तासका पोसाक पहिराएर राजा सुत्ने खाटमा नै थपक्क सुताइदिए। त्यति गर्दा पनि गँजेडी निद्राबाट बिउजिएन। अनि राजा अलग्ग ठाउँमा बसेर त्यसको चालामाला त्यसले के के गर्ला भनी तमासा हेर्न लुकेर बसे। राजाले आज्ञा दिएका थिए कि त्यो गँजेडी बिउजिने बित्तिकै राजालाई दिनहुँ गर्नुपर्ने सबै सम्मान र नित्य नियमहरू पुरा गरिदेऊ। अफिम र गाँजाको नसाले चुर भएर मस्तसँग सुतिरहेको आलु पसलेको आँखा बिस्तारै खुल्न थाल्यो। जसरी उसको आँखा खुल्यो, उसलाई त आफू अर्कै संसारमा आइपुगेको जस्तो लाग्यो। कारण उसले त आफूलाई एक विशाल महलभित्र राजाको शयन गृहमा एक अत्यन्त राम्रो अन्तःपुरभित्र सुनको पलङमाथि सुतिरहेको पायो। चारैतिर हेर्दछ त एकातिर त दरबारका सुन्दरीहरू सुवर्णको जलको कलश लिएर मुखारी गराउन तयार भइराखेका, अर्कातिर पानी थाप्नलाई सुनका बाटाहरू लिएर बसेका छन् भने दुई चारजनाले बिस्तारै पङ्खा हम्किरहेका इत्यादि दृश्य देख्दा गँजेडीले न यो सपना हो या विपना ठम्याउनै सकेन। सपना हो कि विपना परीक्षा गर्ने हेतुले उसले आफूलाई चिमोटेर हेऱ्यो, विपना नै रहेछ। अब त म साँच्चीकै राजा पो भएको रहेछु भनी उसले मनमा नै विचार गर्यो। अब त राजाले जस्तै व्यवहार गर्नु पर्यो भनेर त्यहाँ वरिपरि बसिरहेको सुन्दरीहरूलाई आफ्नो मुखारी गराउन हुकुम दियो। स्नान मुखारी सकिसकेपछि खन्सामहरूले 84 व्यञ्जन तयार पारिकन राजाको अगाडि भोजन राखिदिए।
गँजेडीले पकापक भोजन गर्न थाल्यो। यस्तो खाना उसले कहिले खाएको थिएन, तर कहीँ गल्ती होला भनेर उसले बोल्न भने साहस गर्न सकेन। त्यसैले ऊ चुपचाप बस्न थाल्यो। भोजन सकिएपछि एकजना अङ्गरक्षकले आएर बिन्ती गर्यो, महाराज अब हुकुम होस्, केही गर्नुपर्ने छ कि? तर गँजेडीले भने केही आज्ञा दिएन, किनभने उसलाई हुकुम दिन पनि अलि डर लाग्यो। यस्तै प्रकारले दुई चार दिन बिते। दिनहुँ त्यसलाई अघि जस्तै सम्मानपूर्वक खाने खुवाउने स्याहारसुसार पुर्याइन्थ्यो। तर त्यहाँका खास राजाले भने सबै घटनाहरू गुप्त तवरले कुनै स्थानमा बसेर हेरिरहेका थिए। आखिर त्यो गँजेडी राजा भइकन पनि गाँजा खाने अमल लागेको त्याग्न सकेन। जस्तै सुख आराम र राजाको सम्मान पाए पनि उसलाई गाँजा त एक दुई सर्को तान्ने सकसक लागिहाल्थ्यो। यसकारण त्यस गँजेडीले गाँजाको एक चिलिम भरेर ल्याऊ भनी अराइहाल्थ्यो। फेरि अघि जस्तै गाँजाको चिलिम लिएर चिलिम ढोगेर मस्तसँग गाँजाको सर्को तान्न थाल्थ्यो। एक दिन उसले एकजना रक्षकलाई बोलाएर हुकुम दियो, लौ फलाना स्थानमा बस्ने एकजना आलु पसलकी एउटी बुढी आमा पनि छिन्, उनलाई तुरुन्तै म कहाँ अगाडि राख्न ल्याऊ, तर त्यसको छोरो चाहिँलाई केही सुइँको नदिनु। गँजेडी राजाले हुकुम दिने बित्तिकै आठ पहरिया बुढी कहाँ पुगिहाल्यो। ए बुढी आमा, बुढी आमा, महाराजबाट तुरुन्त आउने हुकुम भएको छ भनेर उनलाई बोलाएर सरासर गँजेडी राजाको अगाडि पुर्यायो। गँजेडी राजाले त बुढी आमालाई चिनिहाल्यो, तर बुढीले राजा आफ्नै छोरा हो भनेर चिन्न सकिनन्। लौ यो बुढी आमालाई 10,000 दाम दिई पठाइदेऊ भनेर त्यहाँको खजान्चीलाई हुकुम दिइहाल्यो। राजाको हुकुम पाएर तुरुन्तै 10,000 दाम त्यसको हातमा दिई पठाइदियो। बुढीले मनमनै सोच्न थालिन्, मेरो छोरा हराएको धेरै दिन भयो, मलाई राजाले दया गरेर यो दाम दिएको होला। त्यहाँबाट घर फर्किन्। वास्तवमा त्यस गँजडीलाई कसरी राजकाज चलाउने थाहा पनि थिएन, न त जानेकै थियो। उसले त खालि खाने पिउने सुत्ने सिवाय अरू के नै गर्न सक्थ्यो र। म राजा मात्र हुन पाएको भए गरिब जतिलाई धनी बनाइदिने थिएँ भनी प्रण गरेको त खालि गाँजाको सुरमा मात्र रहेछ। साथीहरू, हजुरलाई यो लोककथा कस्तो लाग्यो? यसको सङ्कलक हुनुहुन्छ करुणाकर वैद्य। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै खालको नयाँ कथा लिएर आउनेछु। धन्यवाद।